यो म्याग्दी जिल्लाको असाध्यै दुर्गम यो धौलागिरी गाउँपालिकाको 1 नम्बर वार्ड गुर्जामा एकदमै तपाईँको मोटर बाटोको असाध्यै तपाईँको असम्भव हुने जस्तो त्यस्तो खालको हुँदाहुँदै पनि अहिले चाहिँ तपाईँको हामीले जुन जसरी चाहिँ सङ्घ सरकारबाट र प्रदेश सरकारबाट जसरी बजेटको हामीले चाहिँ माग गऱ्यौँ, त्यो अनुसार हामी निर्वाचित भइसके पछाडि हामीले सुरुवात गरिसके पछाडि हामीले यो 1 नम्बरभन्दा 2 नम्बर वडाको चाहिँ तपाईँको लुलाङ भन्ने ठाउँमा पनि गाडीको बाटो आएको थिएन र हामी निर्वाचित भइसकेपछि त्यहाँ पनि बाटो ल्यायौँ। त्यस पछाडि चाहिँ केही विवाद भयो, विवाद हुँदाहुँदै पनि हामीले चाहिँ तपाईँको अहिले चाहिँ त्यो विवादलाई चाहिँ सल्भ गरेर त्यो विवादलाई चाहिँ मिलाएर अहिले चाहिँ हामी अहिले तपाईँको गुर्जाको चाहिँ तपाईँको एउटा देउराली भन्दा पनि यो तपाईँको लोटरबाङ भन्ने ठाउँभन्दा माथि चाहिँ हामीले गाडी बाटो ल्याउन सफल भएको छौँ। र हाम्रो हिजो निर्वाचनको टाका पनि हामीले जसरी पनि हामीले गुर्जाको आमवासीलाई हामी निर्वाचित भइसके पछाडि कमसेकम अरू विकासको क्रम एउटा होला, तर चाहिँ मोटर बाटो चाहिँ हामीले हाम्रो कार्यकालमा चाहिँ गुर्जा ल्याउने भन्ने जुन खालको प्रतिबद्धता जाहेर गरेका थियौँ, सम्भवतः त्यो हामीले भनेको कुरा हाम्रो नेतृत्व पङ्क्तिले पनि सुनाइ गरेर त्यो अनुसारमा हामीले चाहिँ बजेट चाहिँ जसरी चाहिँ हामीले खनायौँ, यो एउटा उपलब्धि छ। र यो अहिले चाहिँ यो बाटोले गर्दा जस अहिले गुर्जा हामी हिजो यात्रा गर्ने टाइममा 12 घन्टा हिँड्नु पर्थ्यो भने अहिले चाहिँ हामी 3 घन्टामा चाहिँ तपाईँको एउटा डुरी छोटिएको अवस्था पनि छ। एउटा यताको चाहिँ समुदाय खुसी हुने कुरा त छँदैछ, त्यसमा हामी निर्वाचित जनप्रतिनिधि पनि यो मानेमा खुसी छौँ कि किनकि यो छोटो समयमा पनि जुन निर्माण व्यवसाय पनि एउटा ढङ्गबाट राम्रो ढङ्गले काम भयो।
अहिले हाम्रो मुनादेखि केन्द्रदेखि अहिले गुर्जा जाने टोटल अझसम्म बाटो ट्र्याक चाहिँ 25 किलोमिटरको खनिएको छ भनेपछि अहिले चाहिँ गत आबको बजेटबाट हामीले चाहिँ अहिले फ्रेस कटिङ चाहिँ 9.5 किलोमिटर खनिएको छ। त्यसमा चाहिँ स्ट्रक्चर पनि समावेश गरिएको छ तथा तर अहिले यो आवामा चाहिँ सङ्घीय समपूरकबाट 35-70 लाखको हामीले ठेक्का लगाएर सम्झौताको प्रक्रियामा अगाडि छौँ। अब त्यो अहिले प्रदेशको योजनाको अन्तर्गत 50 लाखको योजना तल लुलाङदेखि माथि गाउँमा स्ट्रक्चरको काम भइरहेको छ भनेपछि सङ्घीय सरकार अन्तर्गत 1 करोडको स्तर उन्नतिको लुलाङ गुर्जा बाटो चाहिँ ठेक्का प्रक्रियामै रहेको छ।
सर। बनाऊ बिस्तारै हिँडेको है, पोरो बाटो बनाउन अलि।
धेरै धेरै धन्यवाद छ हाम्रो सरले। हामीले नबिदाज लाएर गुर्जा बाटो पुग्दा छैन, हामीले केही सेक पालिका सर चाहिँ धेरै।
तपाईँले दही खुवाउने हो कि यहाँ?